यहाँनिर पहिला यहाँ एउटा मसला छ नि, यहाँ हेर्नु त, मसला छ छैन नि, सबै ढुङ्गा हालेको छ। के यहाँ हेर्नुहोस्, के यहाँ हेर्नु लु, यहाँ हेर्नु है लु, के विरोध मात्रै गर्यो भन्छ कि। यहाँ हेर्नु त मसला छ यो भित्र छैन नि। यो साइडमा झन् हेर्नु त, यो भित्रपट्टि झन् हेर्नु, यी एउटा मसला छैन कि। यो वालमा ढुङ्गा हालेर त्यसै यी हेर्नु यहाँ लु छ मसला यहाँ लु, यहाँ कहाँ छ सिमेन्ट लु हेर्नु, थाम्छ वाल लु हेर्नु, लु लु हेर्नु लु। जनताको पनि आँखा खोलियोस्, हाम्रो सभासदको पनि आँखा खोलियोस्, डिपार्टमेन्टको पनि आँखा खोलियोस्। यी हेर्नु लु, लु हेर्नु यहाँ, यहाँ हेर्नु छ मसला, एउटा मसला छैन, कसरी थाम्छ भन्नु त लु, एउटा मसला छैन। यहाँ हेर्नु लु, मैले त्यसै भनेको हो भनेदेखि यहाँ ढुङ्गा हालेको हेर्नु, यहीँ यो ढुङ्गा हेर्नु, यहाँ हेर्नु, पहिला सफा गरेको हेर्नु, यहाँ ढुङ्गा हेर्नु, वाल गरेको छ, वालको पछाडि यी यति मसला हालेको छ, हेर्नु ल, यी यति चाहिँ मसला हालेको, यी यहाँ हेर्नु, यहाँ वाल जोडेको छ नि, पुरा वाल लगाएको छ, ड्राई वाल गरेको छ। चोर्नुको पनि हद हुन्छ नि हौ, हतार गरेर चोर्नु हुँदैन त यसरी। यो त नि, यो त एउटा भयो आरसिसी भयो होइन। यो वाल पड्किनुको चाहिँ मुख्य कारण चाहिँ के रहेछ भन्दा मैले यहाँ हेर्नुहोस् है, अब यो पिडब्लुडीको काम हो होइन, यो माथि यहाँ हेर्नुहोस्, यो भयो यहाँदेखि यताको चाहिँ वाल प्लम, यसलाई चाहिँ भन्यो नि प्लम भन्छ नि त। अनि प्लम गर्दाखेरि अब ठेकेदारले राम्रोसँगले हेरेर यहाँनिर राम्रोसँगले उसले कसैलाई काम रेखदेख गर्नु राखेको थियो थिएन। यहाँनिर कमजोरी चाहिँ हामीले कमी चाहिँ के देख्यो भन्दा यहाँ हेर्नु प्लम, यहाँ बिचमा ढुङ्गा हालेको छ, हेर्नु यहीँ ढुङ्गा हाल्यो, सबै वाल बुन्यो, यताबाट पनि सट्रिङ यताबाट पनि सट्रिङ हालेर यता र यतापट्टि चाहिँ के गरेको छ, सिमेन्ट हालेको छ। अनि यो माथि सिमेन्ट, अब यो माथि मात्रै सिमेन्ट वरिपरि हालेर चाहिँ यो ढुङ्गाको चाहिँ भित्र चाहिँ वाल राखिरहेको छ। खास कमी चाहिँ यो हो। अब यो बाहिरको भागले, कङ्क्रिटको यो बाहिरको भागले मात्रै चाहिँ कति लोड लिन्छ? यो त हाम्रो सानसानो झोडा बनाएको होइन नि त, यत्रो ठुलो ब्रिजलाई थाम्नुको निम्ति बनाएको प्रोटेक्सन वाल। अब तैँले तैँले हामीले चाहिँ नि खालि कमी कमजोरी मात्रै निकाल्यो, कमी कमजोरी मात्रै निकाल्छ यिनीहरूले भन्छ। हो, हाम्रो कामै हो कमी कमजोरी निकाल्नु, हामी पब्लिकको काम गर्ने हो, हामी स्वयं पनि पब्लिक हो। अनि यो त्यो ब्रिजमा जति पनि पैसा लाग्छ नि, यदि यो बनाउँदाखेरि एक रुपियाँ पनि लाग्छ भने हाम्रो पनि ट्याक्सको पैसा गएको। त्यसैले यहाँनिर हामी राम्रो भयो कि भएन भन्नुको लागि त एक्जिक्युटिभ इन्जिनियर छ, एसिस्टेन्ट इन्जिनियर छ होइन, डिपार्टमेन्ट छ नि त, पुरा डिपार्टमेन्ट छ होइन, जिटिए छ यसमा, यो त पिडब्लुडीको भन्नुहुन्छ, पिडब्लुडी छ यहाँनिर, उनीहरूको एक्जिक्युटिभदेखि लिएर सबै छ रेखदेख गर्नुको लागि। राम्रो भयो कि भएन, अनि नराम्रो भएको हेर्नुको निम्ति नै त हामी हो त। अनि यहाँनिर हेर्नुहोस्, यो अब मैले हरेक जग्गा हेर्दैछु, यो प्यारापेट हेर्नु, यसले के गर्छ प्यारापेटले भन्दाखेरि, प्यारापेट कहाँ बनाउँछ भन्दा जहाँ चाहिँ भिड हुन्छ अनि गाडी कुनै दिन ब्रेक फेल भएर केही भयो, प्लेन साइडमा त प्यारापेट हुँदैन नि होइन, यो हिल्समा मात्रै बनाएको कुरा हो। अनि प्यारापेटले चाहिँ के काम गर्नुपर्छ भन्दा चाहिँ कुनै दिन यो माथिबाट ब्रेक फेल भएर आयो अरे गाडी, त्यसलाई लागेर चाहिँ गाडी रोक्नुपर्ने। तर यहाँ हेर्नु केले चाहिँ रोक्छ, यो सिमेन्टको यो भित्र हेर्नु त, यो ढुङ्गा यहाँ हेर्नुहोस् तपाईँ, यो ढुङ्गा लगाएको छ नि, यहाँ हेर्नु त यो। अनि प्यारापेटभित्र त रड हुन्छ नि होइन, हामीले जहाँसम्म देख्दा रड हुनुपर्ने हो। अनि त्यो रड तलबाट बुनेर आएर बाहिरबाट सिमेन्टले कङ्क्रिट ढलाइ भएको छ भने पो गाडीको लोड थाम्छ त। अब यो ढुङ्गामाथि एउटा चुच्चो ढुङ्गा हालेको हुन्छ, ऊ यस्तै ढुङ्गा, ऊ यहाँ हेर्नु त, यस्तो ढुङ्गामाथि चाहिँ एउटा काठको फ्रेम बनाएर ढलाइ हालेकोले चाहिँ कति लोड थाम्छ गाडी, यो एउटा कमजोरी छ। अनि यहाँ तपाईँहरूले देख्नु न सबै यहीँ यी हेर्नुहोस्, यी यति हल्का माटोमाथि चाहिँ यी यहाँ हेर्नु त, यी बोराहरूको यस्तो माथि चाहिँ यत्रो ठुलो स्ट्रक्चर खडा गर्दाखेरि थाम्छ। कमजोरी चाहिँ यो हो। हामी दोस्याउनु मात्रै होइन नि, अब धन्न धन्न यसले ठुलो कुनै आपदा निम्त्याएन क्या। यसमा यदि यो ब्रिजमा यस्तो खाले लापरवाही भएको भए आज हामीले ब्रिज देख्यौँ, ब्रिज ठिकै छ, हामी ब्रिजमा नराम्रो भन्दैनौँ न। यहाँनिर वाल हेऱ्यौँ, भिडियोमा हेरेर मात्र यहाँ हेर्नुहोस्, यहाँ मुनितिर हेर्नु न, डल्लै ढुङ्गा छ यहाँ हेर्नु त, ढुङ्गै ढुङ्गा हालेर चाहिँ के हेर्नु ल, यहाँ हेर्नुहोस्, यो सबै ढुङ्गा हालेर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यतापट्टि 3 इन्ची छ होला, यतापट्टि 4 इन्ची। अनि अब यहाँसम्म जहाँसम्म मलाई लाग्दछ यो पनि त्यस्तै होला, यो त्यसै चाहिँ होइन जस्तो लाग्छ क्या। अनि नाफा त खानै पर्छ, जहाँसम्म मलाई लाग्छ ठेका दिँदाखेरि नाफा पनि जोडेरै दिएको हुन्छ ठेकेदारलाई। तर यहाँ चाहिँ अब के गर्नु पर्यो भनेदेखि माथि टुप्पोको भाग अलग्गै, अलिक मुनिको भाग अलग्गै, अलग अलग भाग छुट्याउँदै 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 आउँदा सायद ठेकेदारले पनि यो काम यस्तै प्रकारले गर्नुभएको होला। अनि म एक्जिक्युटिभ इन्जिनियरलाई पनि अहिले यहाँबाट फोन गर्छु, उहाँले प्यारापेट लगाउँदाखेरि के कस्तो प्रकारले लगाउनु भनेर एउटा निर्देश गरेको हुन्छ। अनि त्यो अनुसारको हामी यहाँनिर काम हेर्न चाहन्छौँ। हेर्नुहोस् त, यो ढुङ्गा हेर्नु न यसो। अब त्यो फ्रेम लगाएर चाहिँ ढुङ्गा लगाएर अलिकति त्यो सिमेन्ट मात्रै लगाउँदाखेरि यसले गाडीको लोड थाम्छ। यो वालको मुनिपट्टि हेर्नुहोस् है, अब सिड्युलमा के छ हामी जान्दैनौँ, उनीहरूको एस्टिमेटमा के छ, तर यो मलाई जहाँसम्म लाग्छ यताबाट यताबाट वाल गरेर चाहिँ माटो हालेर माटोमाथि चाहिँ यो टाइल ओछ्याएको छ। अनि यो माटोमाथि ओछ्याएको टाइल्सले कति थाम्न सक्छ? यो चाहिँ खास कमजोरी चाहिँ मलाई चाहिँ त्यो लाग्छ। जहाँसम्म हेऱ्यौँ ब्रिज ठिकै लाग्दैछ। यहाँ हेर्नु ल, यो मुनि त डल्लैको माटो, यति नरम माटोमाथि, यो नरम माटोमाथि चाहिँ यसरी ढलाइ गरेर माथिबाट चाहिँ टाइल्स जोडेको लगाएको। अनि यसले चाहिँ कति लोड थाम्ला? यो हेर्नु न, डल्लै त माटै छ नि। अब यो कस्तो छ, एक्जिक्युटिभसँग यसको बात हुन्छ। हामी त अब यतिकै छोड्दैनौँ, मिडियामा मात्रै बोलेर। अहिले हामी हरेक डिपार्टमेन्टमा आरटिआई हाल्ने कामहरू गर्दैछौँ, आरटिआई हाल्छौँ, हेर्छौँ, अनि त्यो पछाडि के हुँदो रहेछ हेरौँ। ल, यो जहाँसम्म यो मुनि पनि हेर्नुपर्छ। मलाई त लाग्छ यहाँनिर माटै मात्रै त छ, सबै माटै माथि। यो सानोतिनो वाल होइन नि, भित्ता थाम्नुको लागि सानो वाल 4 फिटको वाल गरेको होइन नि त, यत्रो ठुलो वाल गर्दैछ। अनि यो राम्रै भयो समयमै, मलाई त जहाँसम्म लाग्छ समयमै यसले यो पड्केर चाहिँ अब औकात देखाइदिइहाल्यो, को कस्तो कता कता के के भएको छ भोलि स्पष्ट पारिदियो। अनि यो यदि यो बनाइसकेर यसको ओपनिङ भएर यो डिपार्टमेन्टलाई जिम्मा दिइसकेर चाहिँ यो भएको भएदेखि के हुन्थ्यो, पब्लिकले फेरि पब्लिकको पैसा फेरि रिटेन्डर गराएर यहाँ काम गर्छ। अब यति चाहिँ हो, हामीले हेऱ्यौँ, सभासदज्यूले चिठी लेख्नु भएछ पिडब्लुडीलाई, राम्रो हो, तपाईँले पनि पहल गर्नुभएछ। अनि चिठी मात्रै लेखेर काम गर मात्रै भनेर हुँदैन, तपाईँले पनि एउटा कुरो याद गर्नुहोस्, तपाईँ यो क्षेत्रको सभासद हो, जिम्मेवार व्यक्ति हो, जिम्मेवार पदमा संवैधानिक पदमा हुनुहुन्छ, अलिकति कडाकडी नै हुनुपर्छ। अनि प्लम लाउँदा जहाँसम्म हामीले, म त खुदै लेबर काम पनि गरेको मान्छे, सिक्किमतिर चाहिँ प्लम गर्दा चाहिँ कसो गर्छ?